रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने गौरवको योजना महानगरले सञ्चालन गरिरहेको छ। यो योजना अन्तर्गत 15,000लाई तालिम र 5,000लाई रोजगारी प्रदान गर्ने महानगरको लक्ष्य छ। 2081 सालमा 2081 जनालाई तालिम र रोजगारी उपलब्ध गराउने योजना अनुरूप मेला आयोजना भएको हो। महानगरले नाममा मात्रै तालिम होइन, बजार मूल्याङ्कन गरेर बिक्न सक्ने क्षेत्र अनुसारको सिप प्रदान गर्न लागेको दावी गरेको छ। बजार माग अनुसारको तालिम प्रदान गरेपछि सहजै रोजगारी पाउन सक्ने र आफै व्यवसाय सञ्चालन गर्न सक्ने विश्वास महानगरको छ। बेरोजगार बसिरहेका युवाहरू पनि महानगरले आयोजना गरेको निशुल्क मेलामा सहभागी भएपछि उत्साहित छन्।
बल्ल आज 2 दिन भयो ट्रेनिङ लिएको, भर्खरै अहिले त म्यानेजमेन्टहरू मिल्दैछ। अहिले ट्रेनिङ सुरु चाहिँ लगभग भइसक्यो। त्यो भएको हिसाबले देख्दा चाहिँ यो सक्सेसफुल हुन्छ जस्तो लाग्छ।
यो एउटा ठुलो इनिसिएटिभ हो कि एउटा जस्तै अब इम्प्लोइमेन्टको प्रब्लमहरू बढेको छ नि, अनइम्प्लोइमेन्टको प्रब्लम अहिले कन्ट्रीमा बढेको छ नि, योबाट धेरै प्रब्लमहरू सल्भ हुनसक्छ होइन।
तालिममा सहभागी भएकाहरूले सो मेलामा आफ्नो सिपको पहिचानसँगै स्वरोजगार बन्ने अपेक्षा लिएका छन्।
यो गऱ्यो भने त अब हामीहरूले थाहा पाउँछौँ नि, आफ्नो अब स्किलहरू लिन पाउँछौँ, सिपहरू लिन पाउँछौँ। त्यही भएर अरू नगरपालिकाले पनि उहाँबाट सिकेर यस्तै प्रोग्रामहरू गर्दा हुन्छ।
अब हामी यस्तो इच्छुक भएको बेला इच्छुक भएको मान्छेलाई गरिबहरूलाई पैसा हुँदैन सिक्नलाई, अनि यहाँ फ्रीमा उयो गर्नु भएपछि हाम्रो इच्छा त्यहाँ यहाँबाट सिकेर हामी केही व्यवसायतिर लाग्छु भन्ने आशमा आएको छु।
मेलामा सहभागी हुन अहिलेसम्म 12,000 आवेदकले फार्म भरिसकेका छन्। महानगरको गौरव योजना अन्तर्गत 15,000लाई तालिम दिने र 5,000लाई रोजगारी दिने योजनासँगै अहिले आवेदकहरूको समूह विभाजन र कागजमा फारम भर्नेहरूको विवरण कम्प्युटरमा प्रविष्ट गराउने काम भइरहेको छ।
हामीले चाहिँ यसलाई कसरी चाहिँ ट्रान्सलेट गरेका छौँ भने उहाँहरूको चाहिँ काठमाडौँ महानगरपालिकाप्रति चाहिँ उहाँहरूको चाहिँ विश्वास र उहाँहरू एउटा आश लिएर आउनुभएको छ र यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई हामीले जुन सर्भिस दिएको त्यसमा उहाँहरू चाहिँ खुसी पनि हुनुहुन्छ।
मेलामा विभिन्न तालिम प्रदायक संस्था र रोजगारदाता संस्था पनि जोडिएका छन्। तालिम समापनको अन्तिम दिन रोजगारदाताहरू स्टलमा गएर क्षेत्रसँग सम्बन्धित तालिम प्राप्त व्यक्तिहरूलाई सम्पर्क गरी रोजगारीका लागि आबद्धता दिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सीप मेला 2081मा 10वटा क्षेत्रका 29वटा रोजगारीका विधाहरू समेटिएका छन्, जसले शिक्षालाई श्रमसँग, श्रमलाई रोजगारीसँग र रोजगारीलाई उत्पादनसँग जोड्न एउटा महत्त्वपूर्ण कडी हुने सहभागीहरूले पनि विश्वास लिएका छन् भने स्वरोजगार बन्न चाहनेहरूको लागि पनि यो एउटा महत्त्वपूर्ण अवसर बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।